दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँमा हिजोबाट अलिकति त्रसित भएको महसुस भएको छ। हिजो हामी रिपोर्टिङको क्रममा काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूमा जाँदाखेरि धेरै गाडीहरू चलेको देखेको थियौँ, तर आज हामी रिपोर्टिङको क्रममा बाहिर निस्किँदाखेरि त्यति गाडीहरू चलेको भेटेनौँ। एउटै कारण थियो, पेप्सी कोलामा रहेको सनसिटी एपार्टमेन्टमा कोरोना भाइरस सङ्क्रमित भेटेपछि सबै त्रसित बनेको हामीले पायौँ। वास्तविकता के हो र त्यहाँको स्थिति के छ भन्ने विषयमा हामी सनसिटी हस्पिटल, सनसिटी एपार्टमेन्टमा पुग्यौँ, जहाँ पुग्दाखेरि त्यसको गेटमा सिल गरिएको थियो। भित्रको मान्छे कोही पनि बाहिर आउन सक्ने अवस्था थिएन भने बाहिरको व्यक्तिहरू कोही पनि भित्र जाने अवस्था थिएन। त्यहाँ केही समय पहिला पचासौँ 500 भन्दा बढी व्यक्तिहरूको उपस्थितिमा त्यहाँ चाहिँ एउटा सोसाइटी सामाजिक सङ्गठन पनि गठन भएको भन्ने कुरा बाहिर आएको छ। त्यहाँ करिब 500 घर परिवारका व्यक्तिहरू फ्ल्याटमा बस्ने गरेको जानकारी प्राप्त भएको छ र एक व्यक्ति दाजुलाई भेट्न आउँदाखेरि जुन घटना घटिसकेपछि लक भयो र भित्रै बस्नु परेको र बाहिर आफूले खाने औषधिसम्म ल्याउन नसकेको गुनासो त्यस्तै थियो भने कोही व्यक्तिहरू पनि भित्र प्रवेश गर्न पाएको थिएन। त्यहाँ आज हामीले हेर्दाखेरि आफूलाई चाहिने सामानहरू कसैले ल्याइदियो भने त्यहाँ कोठा नम्बर लेखेर बाहिरै छोडिदिनु पर्थ्यो र उनीहरू आएर लाने गर्दथे भने त्यहाँ अहिले सबै त्राही त्राही भएको छ।
हो।
कति पटक त्यहाँ तरकारी किन्ने आए, को कोसँग अङ्कमाल गरे अथवा को कोसँग हात मिलाए, को कोलाई भेटे, तिनीहरूले कसलाई भेटे, फेरि त्यो पनि एउटा ट्रेसिङहरू सबै कुराहरूलाई हेर्ने हो भने त्यहाँको पछि भयावह स्थिति आउन सक्ने सम्भावना रहेको छ र छिट्टै नै सरकारले पनि यस विषयमा त्यहाँ के भइरहेछ, कसो भइरहेको छ, रिपोर्टहरू कसरी हुन्छ, छिटो वास्तविक रिपोर्ट ल्याएर ती त्यहाँ त्राही त्राही रूपमा बसेका नेपालीहरूलाई सुरक्षित गर्न आवश्यक छ।
होइन, म उतै चोकमा
आजसम्म खानाको लागि समस्या नभए पनि भोलिदेखि नै त्यहाँ खानाको समस्या हुने भित्र रहेका व्यक्तिहरूले बताइरहेका छन् भने नगरपालिकाले छिट्टै नै यस विषयमा सोच्ने पनि बताएको छ। हामीले त्यहाँ बाहिरबाट आएका व्यक्ति, त्यहीँभित्र रहेका व्यक्ति र त्यहाँका वडा अध्यक्षहरूसँग पनि कुरा गरेका छौँ र उहाँहरू के भन्नुहुन्छ मात्र न्युज अभियान टेलिभिजन।
तपाईँ घर चाहिँ कहाँ नि?
यो मूलपानी।
मूलपानी हो।
हजुर,
अनि यो सन सिटीमा के यहीँ एपार्टमेन्टमा लिएर बस्थ्यो?
अपार्टमेन्टमा यो अपार्टमेन्ट नै एक फ्लाइट किनेर मेरो ज्वाइँको दाजु बस्यो क्या।
बसेको थियो, अहिले भेटघाट छैन।
हजुर, अहिले अब भेटघाट छैन। अब यहाँ अस्तिबाट लक गरिदियो। अब चाहिँ यहाँ अहिले त्यहाँ माथि हुँदै हुनुहुन्छ। अब त्यहाँ ऊ प्रेसरको दबाई खानु पाएन अरे।
प्रेसरको दौरा खानु पाएन।
अनि घरबाट साँचो लिएर गएर मूलपानी घरबाट दबाई यहाँ ल्याइदिनु पर्ने मैले।
अनि के तल आउँदैन उहाँ?
उहाँ अहिले आउनुहुन्छ, साँचो लिएर आउनुहुन्छ यहाँ।
ए, साँचो लिएर आउनुहुन्छ, तपाईँले गएर औषधि ल्याइदिने।
मैले गएर औषधि ल्याएँ।
अनि उहाँलाई पनि त रोग लागेको हुनसक्छ नि त।
त्यो साँचोमा सेनिटाइजर दलेर ल्याउनु भनेर भनेको छु।
अब एकै। हजुर।
अब साँचो त्यहाँबाट फालिदिनुहुन्छ, म लिएर गएर यहाँबाट दबाई फालिदिएर म फर्किन्छु।
ए, उहाँ एक्लै हुनुहुन्छ यहाँ?
होइन, यहाँ परिवारै सपरिवारै आउनु भएको छ, छोरी ज्वाइँ नाता नातिनी चारजना यहाँ आउनुभएको।
ए, चारजना यहीँ फ्ल्याट लिएर बस्नुभएको छ।
होइन, चारजना यहाँ दाईको घरमा मनाउन आउनुभएको,
ए, दाईको घरमा के नयाँ वर्ष मनाउन आउनुभएको?
नयाँ वर्ष मनाउन आउनुभएको। उहाँ मेरो चाहिँ के अरे उहाँको घर चाहिँ यहाँ मूलपानी चोकैमा छ क्या,
ए, उहाँको घर उहाँ मूलपानी चोकमा, यहाँ मनाउन आएको दाईको घरमा, आफ्नो घर जानु पाएन, यहीँ लकमा डाउनमै बस्नुभयो।
चोकमा छ। आएको अब आफ्नो घर जानु पाएन। हजुर, के हो भाइ, अब कति दिन बस्नुपर्ने छ, सामान चाहिए पनि ल्याइदिनु पर्ला।
ए।
अब यहाँ फालिदियो लानुहुन्छ। अहिले आउनुहुन्छ यहाँ, साँचो लिएर आइपुग्नु भयो।
लाग्दैछ, सबै थोक गरेछ।
पोको पारेर पनि ल्याएको,
पोको पारेर नि प्रेसरको औषधि छ यता।
त्यो प्रेसरको औषधि कहीँ पाएन यहाँ।
यहाँ फालिदिनु ओरेर आउँदैन हामी।
अनि यो के अरे मेरो कोठाभित्र नि त्यो दरा पूजा कोठामा
मैले थाहा छ कहाँनिर छ, म फोन गर्छु अहिले, म फोन गर्छु भने फाल्दैन।
उयो गरेर फोन गर्नु, यो त फाल्दैन पहिला।
अरू कुरा, अरू गोप्य कुरा किन गर्नु पऱ्यो यहाँ?
त्यो प्रेसरको औषधि जसरी पनि है बुवा, जसरी पनि
त्यो
हजुर
यहाँ कहीँ नपाएर तनाव।
बट्टामा छ, सेतो बट्टामा।
ल उहाँहरूलाई केही सोध्नु छ भने सोध्नु।
कस्तो महसुस भइरहेछ तपाईँको यही सन सिटीबाट चाहिँ 3 जना सङ्क्रमित भेटिएपछि तपाईँहरू यहाँ दाजुलाई भेट्न आउनुभएको, यहीँ भित्र अड्किनु भयो, कस्तो महसुस भइरहेछ?
अब महसुस त कस्तो हुनु र, अब यस्तो खालको भयावह अवस्थामा यस्तो न्युज आउँदाखेरि डरलाग्दो स्थिति छ। अब तर अब यहाँनिर अब अलिकति सुरक्षित तरिकासँगबाट एक अपार्टमेन्टबाट अर्को अपार्टमेन्टमा त्यति मान्छेहरूको आवत जावत अलिकति कम गर्न सकिन्छ। त्यसले गर्दा अब सुरक्षित तरिकाले बस्ने कोसिस गरेका छौँ।
तपाईँहरूले यहाँ केही चेक जाँचहरू भएको छ कि छैन?
अहिलेसम्म छैन,
छैन। के भनेको छ सम्बन्धित निकायले? कति दिनसम्म तपाईँहरू भित्र बस्नु भनेको छ अथवा चेक जाँच गर्ने के?
अहिलेसम्म केही पनि आएको छैन। अहिलेसम्म चाहिँ के हो भने अब त्यो जुन PCR test नआइन्जेलसम्म पुष्टि गरेको थिएन, स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेपछि अब थप नगरपालिकाबाट अब केही हुन्छ होला। अब यहाँ सबैलाई चाहिँ अब चेक जाँच अथवा होम क्वारेन्टाइन अथवा के गर्ने व्यवस्था छ त्यो अनुसार।
ओके, धन्यवाद।
यहाँ वडा अध्यक्ष रहनुभएको यो वडामा भएको दुईटा सनसिटी अपार्टमेन्टको ब्लकमा कोरोना पीडितहरू फेला परेका छन्। यसमा कतिजना अथवा कति परिवारहरू बस्दा रहेछन्, यहाँसँग के तथ्याङ्क छ?
अब यो सनसिटी अपार्टमेन्टमा चाहिँ हामीलाई जानकारी भए अनुसार चाहिँ यो 510 जुन फ्ल्याट छ तीमध्येमा मोटामोटी मलाई लाग्छ 470को हाराहारीमा मान्छे बसोबास गर्नुहुन्छ। तीमध्येमा चाहिँ अब यहाँको यो सनसिटी वेलफेयर यो सोसाइटी भन्ने छ, त्यहाँ एउटा कमिटी, अब उहाँका अध्यक्षको अनुसार चाहिँ अहिले 1200देखि 1500को हाराहारीमा बसोबास गर्छन् भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
अब यहाँ त वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यो वडाभित्रको परिवारहरू को कहाँ बस्छन् भन्ने कुराको रेकर्ड हुनुपर्छ। उहाँहरूले त्यो रेकर्ड दिनुभएको छ कि छैन स्पष्ट रूपमा?
पक्कै पनि हो। हामी निर्वाचित भएर आइसकेपछि 75 सालमा जुन जनसङ्ख्याको डाटा लिने काम भएको थियो नगरपालिकाबाट, अब सनसिटी अपार्टमेन्ट बाहेक चाहिँ अन्त चाहिँ हाम्रो डाटा लिने काम सम्पन्न भएको थियो र सनसिटी अपार्टमेन्टभित्र डाटा लिने काममा चाहिँ अब उहाँहरूले दिन कोही नमान्ने, कोही के गर्ने, सहयोग त्यति प्राप्त नभएको कारणले अब यही जुन यो 76 सालमा पनि हामीले प्रयास गरेका छौँ, केही चाहिँ डाटा आएको छ, पुरै डाटा आइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँको अझ डाटा डिटेल रूपमा चाहिँ आएको छैन।
यहाँभित्र बस्ने परिवारहरूले तथ्याङ्क पनि स्पष्ट रूपमा दिएका छैनन्। यसबाट को को परिवारहरू बस्थे यहाँ, को को आउँछन् जान्छन् र समुदायमा सङ्क्रमण कति भएको हुनसक्छ भन्ने कुराको अनुमान लगाउन गाह्रो भयो जस्तो लाग्छ कि लाग्दैन?
हो, पक्कै पनि लाग्छ। अब यहाँ सनसिटी अपार्टमेन्टमा जुन सामान खरिद गर्ने लिनेदेखि लिएर अन्य सामानहरू को लागि र बिहान हिँड्ने गर्नेदेखि लिएर पनि बाहिर निस्किनुहुन्छ उहाँहरू अब हिजोका दिनमा। र मलाई लाग्छ पक्कै पनि अब जस्तो यहाँ ब्याङ्कहरूमा जुन एटिएम कार्डबाट पैसा निकाल्ने, अब यहीँ गेटमै पनि एटिएम कार्डहरू के अरे एटिएम बक्सहरू छ। अब त्यहाँ बाहिरको मान्छेहरू आएर पनि वा त्यहाँभित्रको मान्छेहरू पनि एटिएम कार्डबाट पनि पैसा लिने, त्यसमा पनि जोखिमै छ। अब पक्कै पनि अब यो जोखिम हुँदाहुँदै पनि म आम वडावासी, हाम्रो नगरवासीसँगै जोडिएको यो काठमाडौँ महानगरपालिका 32 नम्बर युपिएफसी प्लानिङ छ र त्यहाँसँग सबै महानुभावहरूलाई चाहिँ म लकडाउनको नियम पालना गरी आफ्नो नै घरमा बस्न आग्रह पनि गर्छु। हो, अब केही सिम्टम वा त्यस्तो लक्षण देखा पऱ्यो भनेदेखि हामीलाई जानकारी गराउनुहोस्। हामी अब स्वास्थ्य केन्द्रसँग, हाम्रो नगरपालिकाको स्वास्थ्य शाखासँग समन्वय गरी उहाँहरूको उपचार गराउने व्यवस्था पनि हामी गराउनेछौँ।
धन्यवाद।
ल, धन्यवाद, नमस्ते।
बसिहाल्छ।
मजाले बस्नु, ढुक्क सेफ हुन्छ।
यहाँ 25,000सम्म छ कि छ, 22,000 छ। तपाईँलाई यो
त्यस्तो धेरै माथि माथिको सस्तो छ,
होइन स्क्वायर फिट छ, स्क्वायर फिट 800 छ, एउटा 1100 छ।
त्यो पनि होला। त्यो धेरै धेरै माथि विदेशमा पनि माथि माथिको।